जापानका प्रधानमन्त्री साने ताकाइची र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच व्हाइट हाउसमा भएको भेटवार्तापछि रुसको कडा प्रतिक्रिया आएको छ। रुसले जापानलाई पुनः सैन्यीकरण नगर्न चेतावनी दिएको छ। जापानले विगतका गल्तीहरू दोहोर्याउन नचाहे इतिहासबाट पाठ सिक्नुपर्ने र आफ्नो संविधानका शान्तिवादी प्रावधानहरू पालना गर्नुपर्ने रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले बताएकी छन्। नियमित पत्रकार सम्मेलनमा बोल्दै जाखारोभाले जापानले क्रुज मिसाइल जस्ता आक्रमणकारी हतियारहरूको खरिद लगायत पुनः सैन्यकरणतर्फ निरन्तर कदम चालिरहेको आरोप समेत लगाएकी छन्। मध्यपूर्वमा चर्किएको युद्ध र रणनीतिक मार्ग स्ट्रेट अफ होर्मुजको सुरक्षालाई लिएर बढ्दो अन्तर्राष्ट्रिय दबावका बीच जापानका प्रधानमन्त्री साने ताकाइची र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच भएको संवादपछि रुसको यस्तो चेतावनी आएको हो। छिमेकी मुलुकहरूको राष्ट्रिय सुरक्षामा सम्भावित खतरा निम्त्याउन सक्ने हतियारहरू प्राप्त गर्ने गरी सैन्य खर्चमा गरिएको तीव्र वृद्धिका विनाशकारी परिणामहरूबारे रुसले जापानलाई बारम्बार चेतावनी दिँदै आएको छ। यदि रुसी भूमिमा नयाँ मिसाइल खतराहरू देखा परेमा रुसले त्यसको जवाफ दिनेछ र आफ्नो रक्षा क्षमता सुनिश्चित गर्न आवश्यक सबै कदम चाल्ने प्रवक्ता जाखारोभाको चेतावनी छ। विश्व ऊर्जा आपूर्तिको मुख्य नाडी मानिने जलमार्गको सुरक्षामा सहयोग जुटाउने ट्रम्पको प्रयास असफल भइरहेको बेला ट्रम्प र ताकाइची बीचको भेटले अमेरिका जापान सम्बन्धको संवेदनशील पक्ष उजागर गरेको छ। ट्रम्पले जापानसहित आफ्ना सहयोगी राष्ट्रहरूले होर्मुज जलडमरूको सुरक्षामा अपेक्षित सहयोग नगरेको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै आएका छन्। प्रधानमन्त्री ताकाइचीले पनि वासिङटन प्रस्थान गर्नुअघि ट्रम्पसँगको भेट धेरै गाह्रो हुने स्वीकार गरेकी थिइन्। यता जापानले भने अमेरिकी इजरायली सैन्य अभियानमा आफ्ना युद्धपोत पठाउने प्रस्ताव अस्वीकार गरिसकेको छ। यसले दुई देशबीचको सुरक्षा समन्वयमा तनाव बढाएको छ।